नमस्कार। आज यस युसिएमएस शिक्षण संस्थामा संस्थाले आयोजना गरेको छात्रवृत्ति पुरस्कार वितरण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म प्रेमा गुरुङको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। आजको यस विशेष कार्यक्रममा हामीले हाम्रा यस शिक्षण संस्थामा कार्यरत हुनुभएका सम्पूर्ण कर्मचारी वर्गहरू र उहाँका छोराछोरीहरू जसले कक्षा 10 र 12 मा उत्कृष्ट नतिजा हासिल गरेर यो कार्यक्रममा सेलेक्टेड हुनुभएका छ, उहाँहरूलाई छात्रवृत्ति पुरस्कार वितरण गर्नको लागि हामी आज एकत्रित भएका छौँ। आजको यस विशेष कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि म यस संस्थाका व्यवस्थापन टिमका विशिष्ट व्यक्तित्वहरूबाट अनुमति चाहँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यसै क्रममा यस संस्थाका प्रमुख कार्यकारी अधिकृत श्री अजय कुमार पिएस ज्यूलाई म अगाडि स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी यस संस्थाका प्राचार्य principal ma'am professor doctor Lakshmi Pathak म्यामलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैसँगै म यस संस्थाका vice principal professor doctor Hemant Kumar Halwai सरलाई अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैसँगै म यस संस्थाका मेडिकल सुपरिन्टेन्डेन्ट प्रोफेसर डाक्टर सतनमुखी सरलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यस संस्थाका वित्तीय प्रमुख chief finance officer Shri Suraj Paudel सरलाई म आफ्नो आसन ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यस युसिएमएस शिक्षण संस्था विगत 28 वर्षदेखि आफ्नो गरिमामय इतिहास बोक्दै आएको छ र यस संस्थामा कर्मचारीहरू जुन कार्यरत हुनुभएको छ विगत लामो समयदेखि, या त कोही नयाँ पनि हुनुहुन्छ होला, उहाँका छोराछोरी जो कक्षा 10 र 12 जुन हामीले एक हिसाबले आफ्नो पढाइको सिलसिलामा, शैक्षिक सिलसिलामा एउटा महत्त्वपूर्ण कटघर मान्छौँ कक्षा 10 र 12लाई, र यसमा उत्कृष्ट नतिजा ल्याउनु सफल हुनुभएका यहाँका कर्मचारी मध्येका छोराछोरी मध्येका फर्स्ट, सेकेन्ड, थर्ड गरेर हामीले हरेक वर्ष 2020देखि 2025सम्मका विद्यार्थी छोराछोरीहरूलाई हामीले यहाँ आज पुरस्कार वितरण गर्ने लागिरहेको छौँ। र यो संस्थालाई आजको यो 28 साल पुरा भएको छ र यस संस्थालाई आजको दिनसम्म यहाँ पुर्याउन डाइरेक्ट इन्डाइरेक्ट रूपमा सम्पूर्ण कर्मचारीहरू जुन यहाँ कार्यरत हुनुहुन्छ उहाँको ठुलो योगदान पनि छ। र यसै योगदानलाई पनि कदर गर्दै र उहाँहरूको बच्चाहरूलाई पनि एउटा शैक्षिक प्रोत्साहन हुन्छ भन्ने हेतुले यो छात्रवृत्ति पुरस्कार वितरण कार्यक्रम सञ्चालन गर्दै आइरहेको थियौँ। र विगत केही वर्षहरूमा यो विभिन्न कारणवश हामीले यसलाई निरन्तरता दिन सकिरहेका थिएनौँ, तर अब आएर आजको दिनबाट यसलाई फेरि निरन्तरता दिने प्रतिबद्धता पनि जाहेर गर्दछौँ। र यसैसँगै म कार्यक्रमलाई अगाडि बढाउँदै आजको यस कार्यक्रम यस संस्थाका चिफ एक्जिक्युटिभ अफिसर श्री अजय कुमार पिएसज्यूलाई आफ्नो केही मन्तव्यहरू राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रेमा। Principal, vice principal, medical superintendent, CFO, all our faculty members, and all other members sitting on this hall. First of all, let me congratulate each and every one of you, especially the children of children, those who have achieved this wonderful achievement. This is a proud moment for each and every one of you. Each one of you, in the sense, is a moment for their parents. Basically, your children have made you proud today. So the day goes to your children. So let us congratulate each and every one of you, especially and your children. This is a beginning. The journey has just started. So from my inner heart, let me congratulate each and every one, and let me bless them, to have a wonderful future ahead. And let us continue this journey. And so with this, let me conclude, and God bless all of you. Thank you. Thank you very much.
यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै यस कार्यक्रमको आजको विशेष कामको लागि सन् 2020मा सेलेक्टेड हुनुभएका कक्षा 10 र 12 का हाम्रा कर्मचारीका छोराछोरीहरूलाई अगाडि हामी बोलाउन गइरहेका छौँ र यसको लागि यो पुरस्कार वितरण गर्न र उहाँहरूलाई सम्मान गर्नको लागि म यस संस्थाका वित्तीय प्रमुख श्री सुरज पौडेल सरलाई अगाडि आएर उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र अगाडि विद्यार्थी तथा उहाँका अभिभावक। र सर्वप्रथम 2020 सालको एसईई या त कक्षा 10 भन्छौँ हामीले, त्यो सालको एसईई परीक्षामा उत्कृष्ट नतिजा लिएर प्रथम हुन सफल हुनुभएका मिस्टर शुभम त्रिपाठी, बुवा सन अफ दुनियापति त्रिपाठीलाई अगाडि मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र सबैले जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरिदिनु होला। र त्यसै गरी दोस्रो स्थान हासिल गर्न सफल हुनुभएका अमन कुमार मिश्रा, सन अफ शिवशङ्कर मिश्रा, अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्रोत्साहन स्वरूप जोरदार तालीले स्वागत गरिदिनु होला। र यसै क्रममा हामी अगाडि बढ्दै 2020 को 12 कक्षाको +2 या त इन्टरमिडिएट भन्छौँ, त्यसमा प्रथम हुन सफल हुनुभएका Shri Nikhil Kumar Yadav, son of Miss Sita Shrestha Yadav, अगाडि मञ्चमा आइदिनु होला। र अर्को गर्वको कुरा, उहाँ हाम्रै संस्थामा, हाम्रै कलेजमा अध्ययनरत विद्यार्थी पनि हुनुहुन्छ र त्यो पनि स्कलरसिप क्याटेगोरीमा। ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। र यसैसँगै 2020कै दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकी Miss Suruchi Singh, daughter of Anjana Singh, अगाडि मञ्चमा आइदिनु होला। र त्यसै गरी 2020का तृतीय स्थान हासिल गर्न सफल हुनुभएका Mister Devi Prasad Mishra, son of Mister Chandra Prakash Mishra. र मिश्राजीलाई पनि धेरै धेरै बधाई छ। र यसैसँगै हामी 2020को सम्पूर्ण पुरस्कारहरू वितरण गरेर सकिएको छ र अब 2021 साल, 2021को कक्षा 10 र 12मा उत्कृष्ट नतिजा हासिल गर्नुभएका विद्यार्थीहरूलाई हामी क्रमशः बोलाउँछौँ र यसको लागि अगाडि आएर पुरस्कार वितरण गरिदिनु हुन र उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि म यस संस्थाका मेडिकल सुप्रिन्टेन्डेन्ट प्रोफेसर डाक्टर सदनमुखी सरलाई अगाडि बोलाउन चाहन्छु। र यसैसँगै 2021को कक्षा 10 एसईई परीक्षामा राम्रो नतिजा हासिल गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएकी Anjali Nepali, daughter of Mister Deepak Kumar Nepali, कृपया अगाडि मञ्चमा आइदिनुहोला। तालीको गरगराहट पनि थोरै भए जस्तो छ। र यसैसँगै 2021कै एसईई परीक्षामा यहाँ दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकी Sujata Hira Harijan, daughter of Mister Murali Harijan.
2021 को 12 कक्षा 10+2 को नतिजातिर जाँदैछौँ र यसको लागि यहाँ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ Miss Ichha GC, daughter of Miss Anju Karki. उहाँलाई अगाडि मञ्चमा निम्त्याउन चाहन्छु।
जय राधे।
र यसैसँगै 2021 कक्षा 12 को परीक्षामा यहाँ दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ Miss Priya Banjare, daughter of Miss Sumitra KC. उहाँहरूलाई म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। र यसैसँगै 2021कै कक्षा 12मा तृतीय स्थान हासिल गर्नको लागि सफल हुनुभएका मेधावी छात्रा Pawan Kumar Mishra, son of Mister Chandraprakash Mishra, उहाँलाई अगाडि स्टेजमा निम्त्याउँछु। र यसैसँगै म हाम्रा मेडिकल सुपरिन्टेन्डेन्ट सरलाई धन्यवाद टक्र्याउन चाहन्छु र अगाडि 2022को कक्षा 10 र 12को परीक्षामा राम्रो नतिजा हासिल गर्न सफल हुनुभएका विद्यार्थीहरूलाई बोलाउन चाहन्छु। र यसै क्रममा 2022को कक्षा 10 एसईईमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएका Avishkar Sunuwar, son of Miss Nirmala Sunuwar. यसैसँगै म 2022को विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कार वितरणको लागि अगाडि आइदिनु हुन हाम्रा संस्थाका Vice Principal Professor Doctor Hemant Kumar Halwai सरलाई अनुरोध गर्न चाहन्छु। र 2022को कक्षा 10मा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएका Samiksha GC, daughter of Miss Anju Karki, उहाँहरूलाई म अगाडि मञ्चमा निम्त्याउँछु। Samiksha GC, daughter of Miss Anju Karki. यसैसँगै म कक्षा 10मा 2022को तृतीय स्थान हासिल गर्न सफल हुनुभएकी छात्रा Rujita Pandey, daughter of Miss Rita खनाललाई अगाडि स्टेजमा निम्त्याउन चाहन्छु।
यसै गरी म अब 2022 को कक्षा 12 10+2 तिर प्रथम स्थान हासिल गर्न सफल हुनुभएका Shubham Tripathi, son of doctor Duniyapati Tripathi, अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई डबल पनि, ताली पनि अलि डबल दिनु होला। र यसैसँगै म अर्को विद्यार्थी जो दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ 2022 को कक्षा 12 को Aman Kumar Mishra, son of mister Shivshankar Mishra, अगाडि मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सम्पूर्ण सर तथा उपस्थित सम्पूर्णमा। र यसै क्रममा अब हामी 2023 को कक्षा 10 र 12 मा उत्कृष्ट स्थान हासिल गर्न सफल हुनुभएका विद्यार्थीहरूलाई बोलाउन चाहन्छौँ। र 2023 मा कक्षा 10 मा को विद्यार्थीहरूलाई स्वागत तथा सम्मान गरिदिन हुनका लागि यस संस्थाका प्राचार्य प्रोफेसर डाक्टर लक्ष्मी पाठक म्यामलाई म हार्दिक अनुरोध गर्दछु। र कक्षा 10 मा 2023 मा प्रथम स्थान हासिल गर्न सफल हुनुभएकी Prakriti Pokharel, daughter of mister Krishna Prasad Pokharel, उहाँलाई म अगाडि मञ्चमा बोलाउन चाहन्छु। ताली बजाइदिनु होला। र यसैमा 2023 कक्षा 10 एसईमा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकी Om Rana, daughter of miss Ganga Parajuli, उहाँलाई पनि म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसैसँगै 2023 को कक्षा 10 एसईई परीक्षामा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएकी आयुष्मा नेपाल, सरी दोस्रो स्थानमा दुईजना हुनुहुन्छ र उहाँ Ayushma Nepal, daughter of miss Manmati Kunwar, उहाँलाई पनि म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु।
एसईई 2023मा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएकी Muskan Mishra, daughter of Mister Shivshankar Mishra, उहाँलाई पनि म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसैसँगै कक्षा 10को हामी अन्त्य गऱ्यौँ र अब 2023को कक्षा 12 10+2मा प्रथम स्थान हासिल गर्न सफल हुनुभएकी Anjali Nepali, daughter of Mister Deepak Kumar Nepali, Anjali Nepali, daughter of Mister Deepak Kumar Nepali, उहाँलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद म्याडम। यसैसँगै अब म 2024 सन् 2024को कक्षा 10 र 12को विद्यार्थीलाई अगाडि स्टेजमा निम्त्याउन चाहन्छु र यसै क्रममा 2024को विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिदिनु हुनका लागि यस संस्थाका प्रमुख कार्यकारी अधिकृत श्री अजय कुमार PS सरलाई म हार्दिक अनुरोध गर्दछु। र कक्षा 2024को कक्षा 10मा प्रथम स्थान हासिल गर्न सफल हुनुभएकी Ayushi Pandey, daughter of Miss Chhankala Pandey, उहाँलाई म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। यसैसँगै म 2024कै कक्षा 10मा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकी Miss Ridhima Singh Thakuri, daughter of Mister Deepak Kumar Thakuri, उहाँलाई म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। र यसै क्रममा 2024कै कक्षा 10मा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएकी Miss Anju Gautam, sorry, Mister Anuj Gautam, son of Miss Bimla Gautam, उहाँलाई म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु।
कक्षा 12 मा प्रथम स्थान हासिल गर्न सफल हुनुभएका Mister Suraj Harijan, son of Mister Rajendra Harijan, उहाँलाई पनि म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। र यसैसँगै म 2024 को कक्षा 12 मा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएका Mister Avishkar Sunuwar, son of Miss Nirmala सुनुवारलाई म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। र यसै क्रममा 2024 कै कक्षा 12 मा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएकी Miss Neha Harijan, daughter of Miss Pana Tanmay लाई अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। र यसैलाई निरन्तरता दिँदै म अब 2025 को कक्षा 10 र 12 को विद्यार्थीहरूलाई अगाडि बोलाउन चाहन्छु। र यसै क्रममा 2025 को कक्षा 10 एसईई परीक्षामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएका Mister Kripam Raimajhi, son of Miss Vishnu Kumari बस्नेतलाई अगाडि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ब्याट्रीको लेभल त देखाउँदो रहेछ तर।
र यसैसँगै म 2025 को कक्षा 12 को प्रथम स्थान हासिल गर्न सफल हुनुभएका सन्जोग नेउपाने।
एकैछिन, एकछिन बस्नु नि,
र यसैसँगै म 2025 को कक्षा 12 10+2 मा प्रथम स्थान हासिल गर्न सफल हुनुभएकी Miss Ayushman Nepal, daughter of Miss Manmati Kunwar, उहाँलाई पनि म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। ताली बजाइदिनु होला। र यसैसँगै 2025 को कक्षा 12मा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकी Miss Om Rana, daughter of Miss Ganga Parajuli, उहाँलाई पनि म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। र यसैसँगै म 2025 को कक्षा 12मा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएका Mister Sanjog Neupane, son of Mister Anand Neupane, उहाँलाई पनि म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। र यसैसँगै हामी आजको यस छात्रवृत्ति पुरस्कार वितरण कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। र
द्वितीय प्रमुखज्यू लगायत उपस्थित सम्पूर्णमा हाम्रा कर्मचारी प्यारा भाइ बहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार। र एउटा बच्चा बच्चीको अभिभावकको रूपमा मैले यहाँ दुई शब्द राख्न आइरहेको छु। सर्वप्रथम त यो संस्थाले कर्मचारीहरूलाई गर्ने व्यवहार एकदम राम्रो र यसमा आबद्ध कर्मचारी लगायत बच्चामा पर्ने एउटा असर पनि बच्चाहरूले पनि राम्रो एउटा असर परेको छ। बच्चाहरूले पनि यस्तो हुन्छ कि मेरो बाबाले यसो हस्पिटलमा काम गर्नुभएको छ, सो त्यसबाट मैले पनि प्राइज पाएको छु। बच्चाले पनि बाहिर गएर चाहिँ भन्न सक्छ मेरो बाबा त हस्पिटलमा यसमा काम गर्नुहुन्छ, मैले प्राइज पाएको छु। यो संस्थाको लागि पनि राम्रो हो र हामी अभिभावकलाई पनि राम्रो हो। यो संस्थाले गरेको यस्ता कामलाई निरन्तरता दिँदै जाओस्, गर्दै राखेको छ। यसमा चाहिँ हामी एकदम खुसी छौँ। अब कर्मचारीको रूपमा भन्दा मैले अभिभावकको रूपमा अहिले व्यक्त गरिरहेको छु आफ्ना दुई शब्दहरू। एकदम खुसी लागेको छ। अनि यो निरन्तरतालाई धेरै अभिभावकहरूले चाहिँ पुरानो हो, यसमा एमाउन्ट पनि अलिकति बढाउनु पर्छ कि भन्ने कुरा आएको छ है। म अहिले कर्मचारी होइन, सबैको मनभावको आकाङ्क्षा बोलिरहेको छु। विगत लामो समयदेखि एउटै एमाउन्टमा चलिरहेको छ, महँगाइ पनि बढ्दैछ, बबाइदिए हुन्थ्यो, मेरो हाम्रो अभिभावकको कुरा माथि गएर राखिदिए हुन्थ्यो भन्ने मैले यसो भ्यू आएर मैले राखिदिएको छु। र यस प्रोग्रामलाई निरन्तरता दिनुभएकोलाई यस व्यवस्थापकीय टिमलाई धेरै धेरै धन्यवाद दिँदै म अभिभावकको तर्फबाट बिदा हुन्छु। हस्त नमस्ते।
गर्न चाहँदै र अब हाम्रो अगाडिको कार्यक्रम भनेको जति पनि पुरस्कृत हुनुभएका छ विद्यार्थीहरू, उहाँलाई एउटा ग्रुप फोटो सेसनको लागि अगाडि बढाउन चाहन्छु।